अनि जीटीएले लिजै दिनु हुँदैन भन्ने उसको प्रेस बाइट देखेँ रोशन दाजुको मैले। रोशन दाजु हामी सँगै जीटीएमा थियौँ अनि विमल गुरुङ लिडरसिप चिफ एक्जिक्युटिभ टाइममा सायद रोशन दाजुले जीटीए चलाउँदा राम्रोसँगले जीटीए भित्र बसेर चलाए जस्तो लागेन मलाई। उहाँ जीटीए एक्जिक्युटिभ सभासद हुँदा हामी सभासद एक्जिक्युटिभ सभासद हुँदाखेरि त्यति बेला पनि जीटीएले धेरै प्रपर्टी लिजमा दिएको छ। सुके जोरपोखरी लिजमा दिएकै हो। गभर्मेन्ट कलेजको मुनि कार पार्किङ जुन ड्राइभरहरू चालक दाजुभाइहरूको लागि बनिएको थियो पनि लिजमा दिएकै हो। यता रेलवे स्टेसनको यतापट्टिको कार पार्किङ ठुलो थियो लिजमा, त्यो दिएकै हो। सायद रोशन दाजुले भुल्ने होला यो कुरो कि अब याद भएन, लामो उसले जिटिएदेखि बाहिर हुनुहुन्थ्यो र उहाँलाई याद नभएर उसले यो स्टेटमेन्ट दिएको। तर स्टेटमेन्ट दिनुभन्दा अगाडि स्टडी पनि गर्नुपर्छ। अनि लिज भन्ने कुरा अनि गभर्मेन्टको एउटा नियम र सिस्टममा हुन्छ। अहिले पनि सेन्ट्रल गभर्मेन्टले एयरपोर्टहरू लिजमा दिइरहेछ, रेलवे स्टेसन रेलहरूलाई त लिजमा दिइरहेको छ, फुड क्याटरिङहरू लिजमा दिइरहेको छ। त्यो स्टेट गभर्मेन्टले पनि आफ्नो प्रपर्टी कति धेरै लिजमा दिइरहेको छ। एउटा गभर्मेन्टको नियममा प्रावधिमा हो। यहाँ चाहिँ के छ भने मैले हेर्दाखेरि मुद्दा नपाएर मान्छेले त्यो मुद्दा खोजिरहेको हुन्छ क्या। अब हामीले जे गऱ्यौँ त्यसलाई कहाँबाट नेगेटिभ बनाउने भन्ने एउटा प्रथा छ, त्यो प्रथा मात्रै हेर्नुहोस्। एउटा नियम सिस्टम र कानुनमै हुन्छ। किन अनित थापाले मात्रै होइन चिज गर्ने, हाम्रो मुनि ब्युरोक्राट सफ्टवेयरहरू, प्रिन्सिपल सेक्रेटरीहरू सबै कुरो र सिस्टम र नियम र लमा बनिन्छ, लले बाध्यर काम हुन्छ। हेर्नुहोस्,
उहाँले कम्ती रेटमा दिएको छ भन्नुहुँदैछ।
अब अनलाइन हुन्छ टेन्डर, बुझ्नु भएन? हामीले भित्रभित्र कागजपत्र गरेको हुँदैन, उहाँले हाल्दा पनि हुन्थ्यो रेट, बेसी रेट उहाँले पनि पाउँथ्यो, बुझ्नु भएन? अनलाइन टेन्डर भएको जसले जति रेट कोट गर्छ त्यति त पाउँछ, बुझ्नु भएन? अनलाइन टेन्डर हुन्छ, अनलाइन टेन्डरमा जसले जति रेट कट भएको छ त्यसमा हुन्छ। पहिला अब डिजेसीको टाइममा पनि लिज आउट गरेकै हो, अनि त्यो लिजमा अजय भाइले पार्टिसिपेट गरेर डल्लै सन्दकपुरको ट्र्याकिङ होटलहरू उहाँले लिएकै हो त्यो डिजेसीको टाइममा। यो मतलब उसलाई मैले किन अजय भाइले पाएको भने उसले आफ्नो बिजनेसम्यान हो, होटल बिजनेसमा काम गर्थ्यो, उसले टेन्डर पार्टिसिपेट गरेर पायो होला, नर्मल कुरो प्रोसेस हो त्यो। त्यति बेला पनि गरेकै हो डिजेसीको टाइममा पनि, विमल गुरुङको जिटिए टाइममा पनि लिज आउट गरेको हो। यो नर्मल उनीहरूले किन गरे भन्ने क्वेसन्स भएको होइन, यो एउटा गभर्मेन्टको नर्मल प्रोसेस हो भनेर बताउनु खोजेको मैले। तर मैले पनि अब जे पनि हामीले गभर्मेन्टसँग कुरा गरेर अझै एउटा बेटर स्पेक्समा जाँदैछौँ हामीले, र गभर्मेन्ट पनि त्यसमा हामीले पोजिटिभ पाइरहेको छौँ। म्याक्सिमम् डल्लै टुरिज्म प्रपर्टी डेभलप पनि गरिदिने अनि रेभेन्यू सेयरमा पनि काम गर्ने भन्ने एउटा प्रपोजल पनि हाम्रोमा आइरहेको छ। सायद हामी त्यो प्रपोजलमा हामी काम गर्दैछौँ अहिले।
त्यो चाहिँ फर्दर उहाँहरूले त्यो रद्द गर्नुपर्दछ, तपाईँले के भन्नुहुन्छ रद्द?
अब त्यो त उनीहरूको त्यो बखाबन्से कुरा हो, बुझ्नु भएन? त्यो अब अहिले मान्छेको इस्यु छैन, मुद्दा छैन, पार्टीले के बोल्नुपर्छ भन्ने मात्रै त्यो बखाबन्से कुरा हो भनिहाल्नु म।